अमेरिकामा मानिसहरु कहाँबाट पुगे, कसरी पुगे र कहिले पुगे? चारैपट्टिबाट समुद्रले घेरिएको उक्त महादेशमा त्यहाँ मानिसहरु पुग्न चाहिँ कसरी पुगे? के ती मानिसहरु त्यहीँ उत्पत्ति भएका हुन् त अथवा कुनै अरू देशबाट गएका हुन् त? यदि गए भने कसरी गए र कहाँबाट गए र तिनीहरू कसरी त्यहाँका नेटिभ अमेरिकनहरू बने भन्ने विषय धेरै रोचक छ। आज म यो विषयमा तपाईहरुको बीचमा यो भिडियो लिएर आएको छु, तथ्य प्रमाणहरू सहित। उनीहरू कसरी पुगे त्यहाँ भन्ने प्रमाणहरू लिङ्ग्विस्टिकल्ली, जेनेटिकल्ली र आर्कियोलोजिकल्ली एभिडेन्सहरू सहित म यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु, थोरै लामो हुन सक्छ भिडियो। हामी सबैभन्दा पहिला यहाँ हेरौँ, यो अमेरिका, यो क्यानाडा भयो, यो अमेरिका भयो, यो नर्थ अमेरिका, साउथ अमेरिका यहाँनिर छ। अब यो देशमा हेऱ्यौँ भने यता नि पानीले घेरेको छ, यता नि पानीले घेरेको छ, यता चारैपट्टि पानीले घेरेको छ, यता पनि पानीले घेरेको छ। अनि यहाँ यी मानिसहरू पुग्न चाहिँ कहाँबाट पुग्यो होला त? यता पनि पानीले घेरेको छ, धेरै दूरी, लामो दूरीमा छ यहाँनिर, समुद्रै समुद्र छ चारैपट्टि। कहाँबाट चाहिँ पुग्यो होला त यी मानिसहरू भन्ने विषयमा हामी आज हेर्नेछौँ। हामीलाई थाहा छ जब 1492 मा क्रिस्टोफर कोलम्बस चाहिँ अमेरिकामा पुगे, उनी अमेरिकामा पुग्दाखेरि उनले चाहिँ के थाहा पाए भन्दाखेरि उनले चाहिँ यिनीहरू चाहिँ रेड इन्डियनहरू रहेछन्, यी मानिसहरू चाहिँ राता राता छन्, यिनीहरू चाहिँ इन्डियनहरू हुन् र यिनीहरू रेड इन्डियन रहेछन् भनेर उनले ती मानिसहरूलाई चाहिँ नामकरण गरेको हामीलाई थाहा छ। त्यसको प्रसङ्ग हामी थोरै जोडौँ। क्रिस्टोफर कोलम्बस इटालीका नागरिक थिए र उनले चाहिँ स्पेनको सहयोगमा त्यति बेला 14औं शताब्दीमा चाहिँ के भएको थियो भन्दाखेरि युरोपियनहरूको बीचमा एसिया भन्ने महादेश पनि छ, एसिया भन्ने देश छ, जहाँ चाइना भन्ने देश छ, जहाँ इन्डिया भन्ने देश छ, जहाँ चाहिँ अरू ठुल्ठुलो मङ्गोलिया भन्ने देशहरू छ भन्ने कुरो उनीहरूको चाहिँ जानकारीमा आइसकेको थियो। र त्यो जानकारीमा आइसकेपछि त्यो देशहरू पत्ता लगाउनको लागि त्यति बेला इटाली स्पेनहरूले चाहिँ उनीहरूको ती पानी जहाजका ती व्यापारीहरूलाई पठाउने गर्थे र त्यसै गरिकन स्पेनको सहयोगमा इटालीका उक्त क्रिस्टोफर कोलम्बसलाई पठाइन्छ। र पठाइँदाखेरि उनी चाहिँ अब त्यो समुद्री बाटो हुँदै जाँदाखेरि उनी चाहिँ झुक्किएर अमेरिका भन्ने महादेशमा पुग्छन्। अब अमेरिका भन्ने महादेशमा कसरी पुग्छन् भन्ने कुराहरू हामी यहाँ हेर्नेछौँ। यहाँ हेऱ्यौँ भने यो इटाली हो, यो इटाली यहाँ छ, यसलाई अलिक ठुलो बनायो भने स्पेन यहाँनिर छ। अनि त्यति बेला मानिसहरूलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यो स्पेनको यो भाग, फिस्टेरा भन्ने भाग, यो फिस्टेरा भन्ने भाग हो, यो भागभन्दा उता चाहिँ जमिन छैन, त्योभन्दा उता कुनै पनि देश छैन भन्ने चाहिँ त्यति बेला युरोपियनहरूको त्यो खालको धारणा थियो। उनीहरूले यहाँनिर यो ग्यालिसिया भन्ने ठाउँमा पर्छ, यो ग्यालिसिया भन्ने ठाउँमा त्यो फिस्टेरा भन्ने ठाउँभन्दा उता चाहिँ अरू देश छैन, अरू भूभाग छैन भन्ने उनीहरूले सोच्थे। र त्यसले गर्दाखेरि उनीहरूले यसलाई चाहिँ जेरो किलो नामाकरण गरिकन यहाँनिर चाहिँ ग्यालिसिया यहाँ तल आयो, ग्यालिसिया भन्ने ठाउँलाई चाहिँ यहाँ जेरो किलो नामाकरण गरिकन उनीहरूले त्यसरी नामाकरण गरेका छन्। यसको पिक्चर यहाँनिर छ, पोल उनीहरूले पिलरै गाडेका छन् र यसरी पिलर गाडिकन उनीहरूले नामाकरण गरिकन योभन्दा उता चाहिँ देश छैन, यो पृथ्वीको अन्तिम बिन्दु भनेको यही हो भनेर उनीहरूले सोच्ने गर्थे त्यो समयमा। र त्यति बेला यो युरोपियनहरूलाई चाहिँ यता एसिया भन्ने देशहरू छ भन्ने कुरो उनीहरूको चाहिँ जानकारीमा आइरहेको थियो। त्यसले गर्दा उनीहरूले चाहिँ त्यो क्रिस्टोफर कोलम्बसलाई चाहिँ ती देशहरू पत्ता लगाउन लागि उनलाई पठाए। तर पठाउँदाखेरि के भयो भन्दाखेरि यो नर्थ एटलान्टिक ओसन भयो, यसको यहाँनिर अब यो यहाँ यो फिस्टेरा भन्ने यो लास्ट पोइन्ट छ यहाँनिर। त्यहाँ पठाउँदाखेरि उनी चाहिँ झुक्किएर कहाँ पुग्छन् भन्दाखेरि उनी चाहिँ झुक्किएर यो बहामास भन्ने टापुतिर यतातिर आइपुग्छन्। यता यो बहामास भन्ने टापु यता छ र उनी चाहिँ यो बहामास भन्ने टापुमा आइपुगेपछि उनले चाहिँ त्यहाँनिर के भेटाउँछन् भन्दाखेरि एउटा ताइनो भन्ने समुदायलाई भेटाउँछन्, जोहरू हेर्दाखेरि राता राता अलिकति आँखा चिम्सो चिम्सो त्यो टाइपको मानिसहरू भेटाउँछन्, जो शिकार गर्ने, खाने, बस्ने त्यो तरिकाले खेतीपाती गर्ने त्यस्ता खालका मानिसहरू भेटाउँछन्। उनीहरू धेरै धेरै फ्रेन्डली होइन, फ्रेन्डली मानिसहरू त्यहाँ भेटाउँछन्। त्यसले गर्दा उनले रेड इन्डियन, उनले चाहिँ देख भन्छन् कि यो इन्डियनहरू चाहिँ यिनीहरू नै रहेछन् र म इन्डियामा आइपुगेँ, यिनीहरूको कलर रातो रहेछ, त्यसले गर्दा उनले तिनीहरूलाई सहजै रेड इन्डियन भन्ने नाम दिन्छन्। त्यसपछि उनले दोस्रो पल्टमा क्युबा लगायतका देशहरू उनले चाहिँ पत्ता लगाउँछन् र यी देशहरूमा जान्छन् क्रिस्टोफर कोलम्बस। त्यसै समयमा अर्को नाविक अमेरिगो भेस्पुकी भन्ने पनि इटालियन नै हुन्। उनी 1499 देखि 1502 को हाराहारीमा उनी पनि यात्रामा निस्किन्छन् र उनी यहाँ स्पेनबाट उनी निस्किँदै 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 उनी चाहिँ यहाँनिर भेनेजुएलाको तट, यो भेनेजुएलाको तटहरूमा आइपुग्छन्। यो भेनेजुएला भयो, यो भेनेजुएला भयो, यो भेनेजुएलाको तटहरूमा आइपुग्छन् र उनले थाहा पाउँछन् कि यो चाहिँ इन्डिया होइन, यो चाहिँ फरक टापु, यो चाहिँ फरक महादेश हो। त्यसले गर्दाखेरि उनले त्यसलाई चाहिँ फरक चित्र बनाएर उसले चाहिँ इटालियनहरू, उनले चाहिँ युरोपियनहरू कहाँ उसले फेरि त्यो खालको प्रस्तावहरू प्रस्तुत गर्छन् कि यो फरक महादेश रहेछ, फरक महादेशमा हामी पुगेका रहेछौँ त्यो भनेर उसले भनिसकेपछि पछि उसैको नामबाट चाहिँ 1499 देखि 1502 को हाराहारीमा उनले त्यो पत्ता लगाइसकेपछि पछि चाहिँ उसैको नामबाट अमेरिका भनेर त्यो देशको नामाकरण गरिन्छ, उक्त महादेशको नाम नै अमेरिका भनेर गरिन्छ। तर अब हामी कुरा गरौँ यो बीचमा ती मानिसहरू चाहिँ कहाँबाट आइपुगे त? जति बेला जब 14औं शताब्दीमा क्रिस्टोफर कोलम्बस, अमेरिगो भेस्पुकी भन्ने मानिसहरूले जब अमेरिका भन्ने देश पत्ता लगाए त्यो बेला चाहिँ त्यहाँ मानिसहरू चाहिँ फैलिसकेका थिए। ती मानिसहरू चाहिँ कहाँबाट आइपुगे त? जसलाई उनीहरू रेड इन्डियन भनेर नामाकरण गरे, ती मानिसहरू कहाँबाट आइपुगे त? यो धेरै रोचक कुरा छ। अब हामी हेर्नेछौँ। हामी यहाँ हेरौँ, म यसलाई अलि सानो बनाउँछु। हामी यहाँ हेरौँ, यो एसिया हो, यो एसिया हो, यो एसिया हाम्रो नेपाल देश यहाँनिर छ, यो हाम्रो नेपाल देश यहाँनिर छ। यो एसिया हो, यहाँबाट तपाईँको यो एसिया हो, यो रसिया हो। र जब मानिसहरू चाहिँ अब यहाँसम्म कहाँबाट पुग्यो भन्ने कुरो म पछि भन्छु, पछि अर्को भिडियोमा बनाउँला। तर यहाँ हेऱ्यौँ भने यो साइबेरियाहरू हो, यो साइबेरियाको भूभाग हो। यो साइबेरियाबाट चाहिँ मानिसहरू अमेरिकामा यसरी प्रवेश गरे भन्ने छ। अमेरिकाको यो आलास्का भन्ने ठाउँमा यो साइबेरियाबाट चाहिँ मानिसहरू यो आलास्का हुँदै प्रवेश गरे भन्ने छ। त्यति बेला यहाँ एउटा रोचक तथ्य छ। रोचक यहाँनिर चाहिँ के छ भन्दाखेरि थियोरी पनि छ, जसलाई चाहिँ बेरिङ ल्यान्ड ब्रिज भनेर नामाकरण गरिन्छ। यहाँ हेऱ्यौँ भने हामीले यहाँनिर बेरिङ सी भनेर पनि देख्छौँ, यो बेरिङ सी, अनि यो चाहिँ बेरिङ ल्यान्ड ब्रिज भन्छ। अब यो चाहिँ के हो भन्दाखेरि यो साइबेरिया हामीलाई थाहा छ, साइबेरिया चाहिँ धेरै चिसो ठाउँ, धेरै हिउँहरू पर्ने ठाउँ। अनि त्यो बेला मानिसहरू चाहिँ यतातिर अब यो यता आउँदाखेरि उनीहरू पनि शिकार गर्ने खाने, उनीहरू खेतीपाती अब पनि गर्ने, तैपनि शिकार गर्ने खाने गर्दाखेरि अब त्यो शिकार खोज्दै जाने क्रममा र उर्वर भूमिहरू खोज्दै जाने क्रममा उनीहरू चाहिँ यहाँबाट पूर्व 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 सर्दै जाँदाखेरि उनीहरू यो एरियामा पुग्छन् र यो एरियाबाट उनीहरू यता प्रवेश गरे भन्छ। तर यता प्रवेश गर्ने बेला यहाँनिर के छ भन्दाखेरि यहाँ एउटा ठुलो तथ्य, रोचक तथ्य र रोचक थियोरी यहाँनिर छ, बेरिङ ल्यान्ड ब्रिज भन्छ। त्यो ठाउँको नाम चाहिँ बेरिङ, जहाँ जमिनहरू थिए र त्यो जमिनले चाहिँ पुलको काम गर्ने काम गर्थ्यो, जसले चाहिँ दुईटा महादेश अमेरिका र यता एसियालाई जोड्ने काम गर्थ्यो भनेर धेरै विद्वानहरू, धेरै वैज्ञानिकहरूले भन्ने गर्छन्। अनि यो बिचमा के थियो भन्दाखेरि अहिले हेर्दाखेरि यहाँनिर समुद्र छ, तर त्यो समयमा चाहिँ त्यहाँ समुद्र थिएन अरे। यो चाहिँ कहिलेको कुरा हो भन्दाखेरि जब यहाँनिर ती रेड इन्डियनहरू, जब त्यहाँका नेटिभ अमेरिकनहरू यहाँ पुगे, उनीहरू चाहिँ आजभन्दा करिब करिब ईसापूर्व 15,000 देखि 20,000 पहिला उनीहरू चाहिँ यहाँनिर यो अमेरिका पुगेको चाहिँ वैज्ञानिकहरूले, भाषाशास्त्रीहरूले र ती वैज्ञानिकहरूले त्यसरी दाबी गर्ने गर्छन्। 20,000 वर्ष पहिला त्यहाँ पुगेका थिए भन्ने कुरो गरिन्छ। र जब यहाँबाट, जब स्पेनबाट चाहिँ यहाँनिर ती क्रिस्टोफर कोलम्बस अनि अमेरिगो भन्ने मानिसहरू यहाँ आउँछन्, त्यति बेला चाहिँ त्यो ठाउँमा पुरै मानिसहरू भरिसकेका थिए, पुरै मानिसहरू चाहिँ त्यहाँनिर फैलिसकेका थिए। तसर्थ अब हामी यहाँ हेरौँ, यहाँ चाहिँ ठुलो एउटा आइस एजको कुरा आउँछ, जुन अन्तिम आइस एज। यो संसारमा चाहिँ 5वटा आइस एजहरू भयो भन्छ विज्ञानले, 5वटा आइस एजहरू भयो भन्छ। र यो अहिलेको आइस एज चाहिँ करिब करिब 2,60,000 वर्ष पहिलादेखि अहिलेको समयसम्मको चाहिँ यो चाहिँ अहिलेको आइस एज हो, पाँचौँ आइस एज हो भनेर भन्छ। र त्यो आइस एजको समयमा यो भूभागहरू चाहिँ पुरै हिउँहरू जमेको थियो, यो भूभागहरू हिउँहरू जमेको थियो। हिउँहरू जमेकोले गर्दाखेरि यो समुद्रमा चाहिँ पानी कम थियो भन्छ। यो समुद्रमा पानी कम थियो, त्यो पानी कम भएकोले गर्दाखेरि यहाँ चाहिँ जमिन थियो। समुद्रमा पानी नभएपछि त्यहाँ जमिन हुने भयो र त्यहाँ चाहिँ पातलो खालको पानी हुन सक्छ, त्यो चाहिँ विशेष गरिकन जमिनको रूपमा थियो। त्यसले गर्दाखेरि त्यति बेला मानिसहरू यहाँबाट शिकार गर्दै सर्दै, शिकार गर्दै अगाडि सर्दै गर्ने क्रममा उनीहरू चाहिँ यहाँबाट यति बेला जमिनै थिए र उनीहरू यहाँबाट जमिनबाट पैदलै हिँडेर प्रवेश गरे र प्रवेश गरिसकेपछि उनीहरू आलास्का भन्ने ठाउँमा आइपुगे र त्यहीँबाट उनीहरू चाहिँ यो अमेरिका भन्ने ठाउँतिर यतातिर यसरी फैलिँदै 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 तल यो दक्षिण अमेरिकातिरसम्म उनीहरू चाहिँ फैलिए भनेर भन्छ। अब यसको प्रमाण के हो त भन्दाखेरि यसको प्रमाण चाहिँ जेनेटिक प्रमाण, यसको प्रमाण चाहिँ लिङ्ग्विस्टिक प्रमाण र यसको प्रमाण चाहिँ अर्को आर्कियोलोजिकल प्रमाणहरू वैज्ञानिकहरूले प्रस्तुत गर्छन्। र लिङ्ग्विस्टिक प्रमाणको कुरा गर्ने हो भने अहिले धेरैजना भाषा शास्त्रीहरू, भाषा वैज्ञानिकहरूले चाहिँ उनीहरूले प्रोटो ल्याङ्ग्वेजहरू, प्रोटो टर्महरू, उनीहरूले हिस्टोरिकल लिङ्ग्विस्टिक्स अन्तर्गत प्रोटो टर्महरू उनीहरूले पत्ता लगाउने कामहरू गरिरहेका छन्। र त्यसो गर्दाखेरि यहाँनिर भएको डेने ल्याङ्ग्वेज, अमेरिकामा भएको डेने ल्याङ्ग्वेज र यहाँ अमेरिकाको यो अलास्कामा भेटिएको डेने ल्याङ्ग्वेज र यो सेन्ट्रल साइबेरियामा भेटिएको एनेसेइन ल्याङ्ग्वेज चाहिँ धेरै नजिकबाट मिल्दोजुल्दो पाइयो, ती भाषाहरू त्यति नजिकबाट पाइयो भन्ने कुराहरू चाहिँ ती हिस्टोरिकल लिङ्ग्विस्टिक्सहरूले पत्ता लगाएका छन्। तसर्थ यी मानिसहरू चाहिँ यहाँ यो अमेरिकामा गएका मानिसहरू चाहिँ यहीँबाट साइबेरिया हुँदै यिनीहरू चाहिँ प्रवेश गरेका थिए भन्ने कुरो चाहिँ उहाँहरूको तर्क छ। त्यसै गरी सन रिभर भन्ने ठाउँमा चाहिँ दुईटा बच्चाहरूको ती कङ्कालहरू फेला पर्यो, जसको चाहिँ डिएनए त्यति बेलाकै अमेरिकनहरूसँग र यहाँनिर यो एसियाका मानिसहरूसँग, जो साइबेरियाका मानिसहरूसँग मिल्दोजुल्दो पाइयो भन्ने कुराहरू चाहिँ जेनेटिक प्रुफहरूले पनि भन्दछ। त्यसले गर्दाखेरि यहाँ हामी हेऱ्यौँ भनेदेखि जेनेटिकल्ली, आर्कियोलोजिकल्ली र आर्कियोलोजिकल प्रुफ यहाँनिर छ, जेनेटिकल प्रुफ पनि यहाँनिर छ र लिङ्ग्विस्टिक प्रुफ पनि यहाँनिर छ। यी तीन आधारमा हेर्दाखेरि यहाँका मानिसहरू जो यी अमेरिकामा पुगेका मानिसहरू थिए, यिनीहरू चाहिँ एसियाबाट यहाँबाट चाहिँ यिनीहरू गएका हुन् भन्ने कुरो छ। यो बेरिङ सी भन्ने यहाँनिर छ। अनि यो चाहिँ बेरिङ ल्यान्ड ब्रिज भन्ने यो थेरी नै छ, एउटा थेरी छ, बेरिङ ब्रिज ल्यान्ड भन्ने, बेरिङ ल्यान्ड ब्रिज भन्ने थेरी छ। यहाँबाट चाहिँ ती मानिसहरू अमेरिका प्रवेश गरेका थिए भन्ने कुरोहरू भेटिन्छ। तर जब यहाँबाट 14औं शताब्दीमा जब त्यति बेला चाहिँ युरोपियन्सहरूले चाहिँ के गर्थे भन्दाखेरि 14औं शताब्दीमा चाहिँ युरोपियनहरूको जानकारीमा के आयो भन्दाखेरि एसिया भन्ने देश पनि छ, जहाँ चीन भन्ने देश छ, जहाँनिर चाहिँ इन्डिया भन्ने देश छ। अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ ती देशहरूको बारेमा खोजी गर्न लागि परेका थिए। युरोपियनहरूले 1400 देखि 1700 शताब्दीसम्म 300 वर्ष चाहिँ उनीहरू नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ देशहरू खोजी गर्नमा उनीहरू लागि परेका थिए। र 1700 देखि 1900 सम्म चाहिँ, 19औं शताब्दीसम्म चाहिँ उनीहरू चाहिँ ती देशहरूलाई चाहिँ आफ्नो अधीनमा ल्याउने, नयाँ नयाँ देशहरूमा जाने र ती देशहरू चाहिँ आफ्नो कोलोनी बनाउने उनीहरूको चाहिँ त्यो एउटा होडबाजी नै चलेको थियो। जसको कारणले गर्दा पछि जब यहाँनिर अमेरिका भन्ने ठाउँ थाहा पत्ता लाग्यो, अमेरिका भन्ने ठाउँ पत्ता लगाइसकेपछि यहाँबाट स्पेन, पोर्चुगल, यहाँबाट अनि त्यसै गरिकन यहाँबाट इङ्ल्यान्ड आदि इत्यादि देशहरू पनि अनि अमेरिकामा चाहिँ गएर त्यहाँनिर आफ्नो कोलोनी विस्तार गर्नमा लागि परेको कुराहरू हामी भेटाउँछौँ, देख्छौँ, इतिहासमा ती कुराहरू देख्छौँ। तसर्थ त्यो बेलासम्म 1700 देखि 19औं शताब्दी यानि कि 200 वर्ष चाहिँ ती युरोपियनहरू चाहिँ पूर्ण रूपमा आफ्नो कोलोनी बनाउनको लागि विभिन्न देशहरूमा गएको पाइन्छ भने 1400 देखि 1700 सम्म चाहिँ नयाँ नयाँ देशहरू पत्ता लगाउने कुराहरू पाउँछौँ। यसरी हेर्दाखेरि अमेरिकामा मानिसहरू चाहिँ एसियाबाटै गएको तथ्यहरू थाहा हुन्छ। अब यो एसियाको साइबेरिया भन्ने ठाउँतिर मानिसहरू कहाँबाट पुगे, कसरी पुगे भन्ने कुराहरू म पछि भन्नेछु।